राज्यले कृषकलाई पेन्सन सहितको सहुलियत दिनेसम्मको कुरा चलिरहँदा पूर्वाञ्चलका ठाउँ ठाउँमा चेक गर्ने बहानामा प्रहरीले कृषकबाट पैसा असुलिरहँदा समेत राज्य बेखबर भएको पशु कृषकहरूको गुनासो छ। भारतीय नाकाबन्दीले हैरानी भोग्दै आएका खसी बोका व्यापारीहरू प्रशासनले गरेको व्यवहारप्रति असन्तुष्ट देखिएका हुन्। नाकाबन्दीका कारण आफूहरूले खरिद गरेर ल्याएको खसी बिक्री नभएर तनावमा रहेका कृषकहरूले ढुवानी गरेर धरानसम्म ल्याउने क्रममा धनकुटाका प्रहरी चेकपोस्टहरूले दिएको मानसिक तनावले झन दुखित बनेका हुन्।
यो अवस्थामा चाहिँ हाम्रो व्यवसाय एकदम धराशायी अवस्थामा पुगेको छ। यो नाकाबन्दीले गर्दाखेरि अब वस्तुलाई खुवाउने दाना पानी अत्याधिक महँगिएर गएको छ। एक त पाइँदै पाइँदैन, दोस्रो कुरो महँगिएर गएको छ र उत्पादित दुग्ध पदार्थहरू कुनै पनि बजारमा अब नबिक्ने अवस्थामा पुगेको हुँदा हामीलाई चाहिँ यो नेपालमै गरी खाउँ, केही गरौँ, नेपालको आर्थिक अवस्थालाई पनि उकासौँ भन्ने खालका हामी जस्ता किसानहरूलाई चाहिँ एकदम समस्या परेको छ। र यो नाकाबन्दी चाहिँ सरकारले कुन तवरले हुन्छ यसलाई चाहिँ एकदम समाधान गर्नु पर्यो र यसरी हामी जस्ता व्यवसायिक किसानहरूको उत्पादन गरेको चिज चाहिँ सरकारले लिइदिनु पर्यो, बजारसम्म पुर्याउने वातावरण बनाइदिनु पर्यो र यसले गर्दा हामीलाई एकदम ठुलो घाटा पनि भएको छ। हामीले ब्याङ्कबाट जुन एउटा लोन लिएर चाहिँ व्यवसाय सुरु गरेका थियौँ र त्यो अहिले आएर चाहिँ हामीले त्यो ब्याङ्कको किस्ता त्यो लोन चाहिँ तिर्न नसक्ने अवस्थामा हामी पुगेका छौँ।
अहिलेको नाकाबन्दीको कारणले गर्दाखेरि जुन बजारमा पठाइरहेको, कामधेनुमा पठाइरहेको दुध चाहिँ हिजो उत्पादन भएको दुध सबै उसले सप्लाई गरिदिरहेको थियो, तर अहिले चाहिँ उसले विभिन्न एग्रिमेन्टहरू मागेर 50% पनि सप्लाई गर्न सकिरहेको छैन। अब यो नाकाबन्दीको कारण देखाउने, विभिन्न मूल्यको कारण देखाउने, नाका क्षेत्रहरूमा इन्डियाको दुध चाहिँ सस्तो र नेपालको दुध महँगो देखाई अहिले दुध सप्लाई गर्न सकिरहेको छैन।
यस्ता प्रकारका क्वारेन्टाइन अर्थात् भेटेनरी चेक प्रयोग गरेर एक देशबाट अर्को देशमा निर्यात गर्दा गरिने भए पनि नेपालभित्र यसको आवश्यकता नभएको कृषि उपज बजार सञ्चालक समितिका कर्मचारी नेत्र काफ्लेको भनाइ छ। क्वारेन्टाइनको नाममा प्रहरी प्रशासनले दुःख दिनु नाजायज भएको उनले बताए।
दुध अब अलिअलि छुर्पीले लान्छ होइन, छुर्पीले नलगाए दुध त बन्दै गर्नु पऱ्यो
बन्द, कृषकबाटै बन्द गर्नु।
कृषकबाट।
अनि कृषकहरूले कतिको तनाव दिन्छ? दुध धेरै हुन्छ ल्याएर लिएन भन्दाखेरि
दबाब त दिन्छ नि, अब समस्या छ, 40-50 लिटर 60 लिटर दुध छ एकजना बराबर होइन। त्यो त बढी भएपछि त उनीहरूले त के गर्ने हो त, अब लग्ने हुन्छ भन्ने त हुन्छ, तर
उता चाहिँ के भन्छ त कामधेनुले जसलाई दिनुहुन्छ उनीहरूले चाहिँ के भन्छ?
उसले त अब बजारमा बिक्री छैन भन्छ, बिक्दैन दुध, काहीँ पनि बिक्दैन, नबिकेपछि बन्द गर्न बाध्य भयो भन्छ।
खसी बोकाको भेटेनरी चेक दक्ष प्राविधिकले गर्नुपर्दछ। नेपालबाट भारत निर्यात गर्दा यस किसिमको चेक विराटनगरको रानी भन्सार, भान्टाबारी, काँकड भिट्टा नाकामा गर्ने गरिएको छ। त्यसैले जहाँ तै जसले पायो त्यसले चेक जाँचको प्रमाण खोज्नुको औचित्य नभएको पशु केन्द्र धरानका प्राविधिक वीर्ख बस्नेतले बताए।
कृषिमा हाम्रो मूर्तिढुङ्गाबाट 6000 लिटर दुध हामीले दैनिक बेचेका थियौँ। हाम्रो एउटा सहकारी संस्थाहरू छन् यहाँ 3-4वटा। कृषिमा 6 अहिले नाकाबन्दी र तेलको अभावको कारणले गर्दा कृषकहरू जोड मारमा परेका छन्। उनीहरूको अहिले हाम्रोमा 2000-2500 लिटरमा दुध जान्छ। त्यसमा पनि घटाएर किसानहरूबाट चाहिँ 10 लिटरमा 5 लिटर मात्रै दुध किनेको छ, 5 लिटर किसानले वाइद गरेका छन्। 70-80 लिटर बेच्ने पनि यहाँ व्यवसायीहरू बसेका छन्। यसमा ठुलो असर परेको छ नाकाबन्दीको कारणले गर्दा। सब्जीमा पनि, सब्जीमा उत्पादन गरेको सब्जीमा अहिले बन्दाकोपीको दाम आएर 2 रुपियाँ पुगेको छ, किनकि नाकाबन्दीले गर्दा गाडी सब्जी नलग्ने, गाडी नचल्ने, त्यसले गर्दा व्यापारीले मार परेको छ। खाद्यान्नमा भनौँ भने एक पोका तेलको दाम अहिले आधी लिटरलाई 150 रुपियाँ लिटरले यहाँ बेचिरहेका छन् व्यापारीहरूले। तेल छैन, खान किसानहरू बाध्य छन्।
यसै पनि दोहोरो मारमा परेका कृषकहरूको आर्थिक अवस्था सुधार्नुको साटो ठाउँ ठाउँमा बसेको सशस्त्र तथा जनपद प्रहरीको चेकपोस्टले रकम असुल्ने गरेको सर्वसाधारणको आरोप पनि छ। धरानका बजारमा पूर्वी पहाडी जिल्ला धनकुटा, तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङ, खोटाङ लगायतका जिल्लाबाट खसी बोका बिक्रीका लागि ल्याइने गरेको कृषि बजारको तथ्याङ्कमा उल्लेख छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।